वर्किङ क्यालेण्डर चाहिँ बनाएर हामी ठिक ढङ्गले यसलाई टुङ्ग्याउने काममा लागौँ। अब 2 गते भएन, हामी 8 गते एउटा बैठक गऱ्यौँ, आज अर्को बैठक गऱ्यौँ। म चाहिँ 15 दिन यही भन्सार विधेयक भनेर जिल्लाका कार्यक्रमहरूलाई भन्दा यता महत्त्व दिएर बसेका छु। अब म जिल्लातिर जाने 15 दिन पर्खिँदाखेरि दुईटा बैठक हुन्छ भने म चाहिँ यो ढङ्गले टाइम दिन चाहिँ सक्दिनँ है, किनभने सेड्युल हुन्छन्, सेड्युल अनुसारका काम गर्नुपर्ने हुन्छ। अब बजेटको तयारीमा भएपछि अर्थ मन्त्रालयका अधिकारीहरूलाई पनि त्यही खालको चाप पर्ला। त्यसो भएर हामीले वर्किङ सेड्युल चाहिँ सबैले यो अरू अरू व्यस्तताहरूलाई कटौती गर्दै यो कामलाई कहिले सक्ने, कति दिनभित्र सक्ने, दफावार छलफललाई कति दिनभित्र सक्ने, यो विषयमा चाहिँ ध्यान दिनुपर्छ। र डट टाइममा बैठक बस्ने परिपाटी बसाइएन भने म त अर्कोचोटि घोषणा गरेरै भन्छु, तपाईँले 10 बजे बैठक बोलाउनु भयो भने म 12 बजे आउँछु, डट टाइममा बैठक गर्ने नगर्ने हो भने। अब धेरै पटक म डट टाइममा आइराखेको छु, म एक्लै हुन्थेँ सुरु सुरुमा, यहाँ सचिवज्यू पनि हुनुहुन्थ्यो। अनि सुरुमा एक्लै हुने हो भने 15 मिनटमा आज ढिलो आएँ, 15 मिनट आउँदा पनि छैन, 1 घन्टा पर्खिनु पर्ने, यो त फजुल भयो हाम्रो समय। यस्तो चाहिँ नगरौँ, डट टाइममै बैठक गर्ने परिपाटीमा हामीले चाहिँ कडाइ गरौँ। म चाहिँ यति अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब।